नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 111 दिन डेली मेडिटेसन। आजको दिनसम्म कुनै दिन पनि छोडेको छैन र कुनै दिन छोड्ने मन पनि लागेको छैन, किनकि जब यो ध्यानहरू गर्दै गइन्छ त्यसपछि दिमागमा क्ल्यारिटी बिस्तारै देखिन थाल्छ, दिमाग कसरी चलिरहेछ त्यो देखिन थाल्छ, आफू कति बेला रिसाएको छौँ त्यो देखिन थाल्छ र अरू धेरै अन्य कुराहरू as a good work bad work यस्तो सबै कुराहरू देखिन थाल्छ। राम्रो काम गरे राम्रो काम देखिन थाल्छ, नराम्रो काम गरे नराम्रो काम देखिन थाल्छ। सो गर्न रेगुलर सबैलाई इम्पोर्टेन्ट। हिजो म के बनाउँछु लेखेर ल्याउँछु भनेको थिएँ, हिजोदेखि आजको जुन ड्युरेसनमा पनि मैले त्यो गरेन, किनकि समय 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 चाहिँ एकदमै इम्पोर्टेन्ट। हिजो आफैलाई त्यसरी भनेको थिएँ मैले, त्यो हुन सकेन। एक्सट्रिमली सरी माइसेल्फ, अरूलाई भन्दा पनि आफूलाई यो दोष दिने भनेको। अनि अब चाहिँ आज डेली गर्ने, रेगुलर गर्ने त्यो गरौँ, स्टार्ट गरौँ। त्यति इनर्जी छैन, खाना खाएको बिहान, त्यसपछि थोरै भनौँ न बिहान एक्सर्साइज गरेको, बडी थोरै टायर्ड छ, त्यही पनि आफ्नो रेगुलर एउटा कन्सिस्टेन्सी भएको कुराहरू एक एक मिनट भए पनि गर्नुपर्छ भनेर अब भस्त्रिकाबाट हामी स्टार्ट गरौँ। भस्त्रिका डेली गर्ने, भस्त्रिका गरिन्छ, आज अनुलोम विलोम गरिन्छ र आफ्नो ब्रिदिङ गरेर 3 to 4 minutes meditation गरिन्छ। मेडिटेसन कम भइरहेछ, यसलाई म राति पनि मिलाउँछु, यसलाई राति गर्ने प्रयासमा छु। राति 10-20 मिनट गऱ्यो भने ब्यालेन्स हुन्छ है त। अब स्टार्ट गरौँ भस्त्रिका। भस्त्रिका गर्दा चाहिँ ध्यान दिनुपर्ने हाम्रो स्टोमचमा, स्टोमच यसरी 100 टाइम्स गर्नुहोस्। त्यो गर्ने क्रममा पेट दुख्न सक्छ, श्वास नआउन सक्छ, त्यसलाई होल्ड गरेर फेरि जोइन गर्न सक्नुहुन्छ। 100 टाइम गरिसकेपछि आफूमा फरक ऊर्जा, इनर्जी, एक्स्ट्रा एनर्जी फिल गर्नुहुन्छ। अघिभन्दा अलि बोलीमा पनि फरक आएको फिल गर्न सक्नुहुन्छ तपाईँले। त्यो गरिसकेपछि त एकदमै त्यो दिमागमा अक्सिजन पुग्छ। अक्सिजन पुगिसकेपछि जुन लेजिनेस, जुन एन्जाइटी, जुन हरेक कुराहरू हुन्छ नि मानवमा, त्यो सबै कुरा क्लियर हुँदै जान्छ। सो अब स्टार्ट गरौँ। अनुलोम विलोम। अनुलोम विलोम पनि 100 टाइम्स गरिन्छ। रेगुलर गर्नुहोस्, कन्सिस्टेन्सी रूपमा गर्नुहोस्। अनुलोम विलोम गर्दा एउटा पोजिसन सेट गर्ने, ढोका लिने, राइटमा फाल्ने, लेफ्टमा लिने, लेफ्टमा फाल्ने, यसरी 100 चोटि। होल्ड गर्न सक्नुहुन्छ। आफूलाई थोरै गाह्रो भए तर आफूले ह्याप्पी मोमेन्टहरू फिल गर्न सक्नुहुन्छ। एकदमै काम भएको अनुभव गर्न सक्नुहुन्छ। अनि अब नेक्स्ट हामीले गर्नुपर्ने जो डेली गर्ने हात फैलाएर गर्ने ब्रिदिङ, त्यो ब्रिदिङ 25 25 टाइम ब्रोक गरेर 50 टाइम्स गरिन्छ र सडनली मेडिटेसन गरिन्छ। यसरी लिँदाखेरि आफूले फुल इनर्जी लिए जस्तो गर्ने, पिसफुल रूपमा आफूले ब्रिथ लिने भयो। अनि फाल्ने बेलामा आफूमा भएको नेगेटिभिटी, केही एन्जाइटी, केही सोचहरू, केही विचारहरू आफूबाट गइरहेको छ भनेर अनुभव गर्ने। अब 20 टाइम्स बाँकी रहेको छ। एकदमै आफूलाई शान्तिको अनुभव गर्न सक्नुहुन्छ। नेक्स्ट लेभल पिस, माइन्ड एकदमै हल्का हुँदै जान्छ। केही सोच छ भने त्यो बिस्तारै कम हुँदै जान्छ। अब एकदमै आफूलाई हलुका फिल भएको महसुस गर्नुहुन्छ र अब हामी मेडिटेसन गर्छौँ। आफूलाई एकदमै काम छोड्छौँ, आफ्नो ह्याप्पी मोमेन्टहरूलाई फिल गरिन्छ। आफू जुन मोमेन्टमा हुनुहुन्छ त्यो मोमेन्टलाई फिल गरिन्छ, हार्टबिटलाई फिल गरिन्छ, ब्रिदिङलाई फिल गरिन्छ। Just feel it everything what your भनौँ न शरीरमा जे जे कुराहरू चलिरहेको छ। ब्याकबोनलाई स्ट्रेट गरेर हामी मेडिटेसनभित्र इन्टर गरिसकेको छौँ।
अब औँलाहरू हल्लाउँदै मुभमेन्टमा आउनु, फ्रिक्सनल गर्नुहोस्। यसरी आँखामा लागेको बेलामा आफूमा एकदमै शक्ति आएको फिल गर्नुहोस्। कन्सिस्टेन्सी रूपमा गर्नुहोस्। कन्सिस्टेन्सीको पावर एकदमै विलय छ, एकदमै अनबिलिभेबल छ। कन्सिस्टेन्सी एकदमै बबाल हो। डेली गर्नुहोस्, आफूलाई शान्ति गराउनुहोस्, खुसी गराउनुहोस्, ह्याप्पी हुनुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।